मोबाइलबाट सही तरिकाले आइपिओ भर्ने तरिका। Hello everyone, welcome back to my Samil Tips channel। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ हामीले मोबाइलबाट चाहिँ कसरी चाहिँ राम्रोसँग आइपिओ भर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। अहिलेको समयमा अनलाइनबाट अर्निङ गर्ने, मोबाइल चलाएर अनलाइनको माध्यमबाट पैसा कमाउने माध्यम भनेको सबैभन्दा राम्रो माध्यम भनेको तपाईँको चाहिँ मेरो सेयर अन्तर्गत तपाईँले आइपिओ भर्नुभयो भने, एफपिओ भर्नुभयो भने, तपाईँलाई परिहाल्यो भने तपाईँले चाहिँ राम्रोसँग 1000 लगानी हालेर तपाईँले चाहिँ होइन 10,000, 20,000सम्म राम्रोसँग तपाईँले इन्कम गर्न सकिन्छ। कसरी आइपिओ भर्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सबै जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक, सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँ देख्न सक्नुहुन्छ, स्क्रिन सेयर गरिरहेको छु मैले मोबाइलको। अब तपाईँले चाहिँ आइपिओ भर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले चाहिँ डिम्याट खाता, यानि कि मेरो सेयर अन्तर्गत तपाईँले डिम्याट खाता तपाईँले चाहिँ खोल्नुपर्छ। तपाईँले खोल्नु भइसकेको छ भने सिम्पल तरिकाले तपाईँले ब्याङ्कमा गएर खोल्न सक्नुहुन्छ तपाईँको होइन। त्यसपछि तपाईँलाई BOID number, user name, password तपाईँले उपलब्ध गराउँछ। त्यसपछि मेरो सेयरमा आउनुहोला। सबभन्दा पहिला मेरो सेयर एप्लिकेसनलाई डाउनलोड गरेर यसलाई तपाईँले ओपन गर्नुहोला। तपाईँले सुरुचोटि गर्ने बेलामा सुरुमा नयाँ पासवर्ड, तपाईँले ब्याङ्कले दिएको युजर नेम र पासवर्ड राखिसकेपछि नयाँ पासवर्ड राख्नुभएको होला। त्यसको लागि मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँनिर डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ होइन। यो तपाईँको ब्याङ्कहरू, यहाँनिर थुप्रै ब्याङ्कहरू पाउनुहुन्छ। हरेक ब्याङ्कको छुट्टा छुट्टै तपाईँको कोडहरू हुन्छ। जस्तै तपाईँले कुन ब्याङ्कबाट मेरो सेयर एकाउन्ट खोल्नु भएको, त्यही अनुसार तपाईँले यहाँनिर ब्याङ्कको नाम राखिदिनु होला। जस्तै एनआइसी एसिया ब्याङ्क भनेपछि यहाँनिर तल डाउनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर युजर नेम भनेको छ, जुन युजर नेम तपाईँसँग हुनुपर्छ। पासवर्ड राखिदिनु होला, म राखिदिन गइरहेको छु। मैले युजर नेम र पासवर्ड राखिदिइसकेको छु, हेर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। यहाँनिर home, my shares, my ASBA, my portfolio भन्ने। हामीले सेयरहरू कुन कुन अहिले आएको छ भन्नको लागि यहाँनिर माई आस्बा भन्ने एकाउन्टमा तपाईँले टच गर्नुपर्ने हुन्छ। माई आस्बामा टच गर्ने बित्तिकै तपाईँले अहिले कुन कुन यहाँनिर ओपन इन्डेड म्युचुअल फन्ड आएको छ एउटा, यो सिटिजन सदाबहारको, ग्लोबल आइएमईको आएको छ एउटा, यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड। हामी साधारण व्यक्तिले भर्ने भनेको ओर्डिनरी सेयर्स हो, जसमा यो हिमस्टारको ऊर्जा कम्पनी लिमिटेडको एउटा आज अन्तिम दिन रहेको छ भर्नको लागि। अब भर्नको लागि एप्लाई भन्ने अप्सनमा तपाईँले टच गरिदिनु होला। अब एप्लाई भन्ने अप्सनमा टच गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ कम्पनीको नाम पाउनुहुन्छ, सेयर ग्रुप पाउनुहुन्छ, अर्डिनेरी सेयर हो, म्यानेजर कुन हो, एनआइसी एसियाकै रहेछ यो तपाईँको क्यापिटल होइन। अब कहिले खुल्छ, कहिले बन्द हुन्छ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ आज 11 तारिक बेलुका, तपाईँको आज 11 तारिक बेलुका बन्द हुँदै रहेछ यो, त्यही भएर अहिले म भर्दैछु। प्राइस अफ पर सेयर, एउटा किताको कति पर्छ यहाँनिर 100 रुपियाँ छ होइन तपाईँको। त्यसै गरी मिनिमम क्वालिटी तपाईँले क्वान्टिटी भनेको तपाईँले 10 किताबसम्म भर्न सक्नुहुन्छ, थोरैमा यहाँ देख्न सक्नुहुन्छ। र धेरैमा तपाईँले 1000, सरी 10,000 कितासम्म भर्न सक्नुहुन्छ। र डिजिबल क्वान्टिटी भनेको 10 रहेको छ। अब एप्लाई गर्नको लागि प्रोसिडको बटनमा टच गर्नुपर्ने हुन्छ। तपाईँले प्रोसिडको बटनमा टच गर्नु भइसकेपछि यहाँनिर सुरुमा तपाईँको बिओआइडी नम्बर हेर्न सक्नुहुन्छ, यसलाई ब्लर गरिदिएको छु। Bank account number, account type हेर्न सक्नुहुन्छ। अलिकति तल जाने बित्तिकै यहाँनिर चाहिँ एप्लाई किता, कति किता एप्लाई गर्ने त्यही अनुसार तपाईँले त्यो कितालाई तपाईँले यहाँनिर एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म 10 लेखिदिन्छु। 10 किताको कति पर्छ, एमाउन्ट तल आइसकेको छ। अब तपाईँले यहाँनिर सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ है। सिआरएन नम्बर तपाईँलाई बिर्सिनु भएको छ भने कसरी पत्ता लगाउने, मैले एउटा भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सन बक्समा पनि त्यसको लिङ्क राखिदिएको छु। अब यहाँनिर मैले सिआरएन नम्बरहरू सबै राखिसकेको छु। यहाँनिर टिक लाएर अब तपाईँले एप्लाईको बटनमा टच गर्नुभयो भने ट्रान्जेक्सन पिन तपाईँले यहाँनिर माग्छ। ट्रान्जेक्सन पिन पनि यहाँनिर म राख्न गइरहेको छु। त्यसपछि एप्लाईको बटनमा टच गरिदिनु भयो भने सेयर हेज बिन एप्लाइड भनेको छ। हाम्रो तपाईँको चाहिँ 10 किता चाहिँ सेयर चाहिँ एप्लाई भइसकेको छ। अब यसको लागि यहाँनिर my shares अनि माई आस्बामा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै मैले एप्लाई गरेको सेयर यहाँनिर चाहिँ करेन्ट इस्युमा टच गर्नुभयो भने, एप्लिकेसन रिपोर्टमा टच गर्नुभयो भने यहाँनिर हिम स्टार होइन ऊर्जा कम्पनी लिमिटेडको मैले यहाँनिर भर्खरै सेयर भरेको छु, यहाँ देख्न सक्नुहुन्छ।
अब यो तपाईँको चाहिँ यहाँनिर रिपोर्टमा टच गर्ने बित्तिकै यहाँनिर चाहिँ अहिले के भनेको छ, डाउनमा अनभेरिफाइड भनेको छ। यो भेरिफाइड हुनको लागि तपाईँको 10-15 मिनट अहिले आधी घन्टाभित्रमा यो भेरिफाइड हुन्छ। भेरिफाइड भनेको चाहिँ तपाईँको 1000 रुपियाँ ब्याङ्कबाट काट्छ तपाईँको चाहिँ हैन। त्यसपछि त्यहाँनिर भेरिफाइड भनेर देखाउँछ तपाईँलाई। यहाँनिर चाहिँ पर्यो भने तपाईँको पछि गएर तपाईँको हैन, त्यो तपाईँको कहाँ देखाउँछ भन्दाखेरि लिस्टेड भइसकेपछि यहाँनिर my पोर्टफोलियोमा तपाईँले यहाँनिर चाहिँ यहाँनिर तपाईँलाई देखाउँछ। यहाँनिर चाहिँ माई पोर्टफोलियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ परेन भने तपाईँको 1000 फेरि पनि तपाईँको त्यो फेरि पनि रिटर्न हुन्छ, तपाईँको ब्याङ्कमा 1000 रिटर्न हुन्छ। अब तपाईँको यहाँनिर चाहिँ यही तपाईँको चाहिँ एप्लिकेसन रिपोर्टमा टच गरेर यहाँनिर रिपोर्टमा टच गर्नुभयो भने यहाँनिर चाहिँ अलोटेड नन अलोटेड भन्ने पछि भेट्नुहुन्छ। अलोटेड भनेको परेको हो, नन अलोटेड भनेको परेन भनेर हामीले थाहा पाउनुपर्छ। जस्तै अस्ति मैले ट्रेड टावरको यहाँनिर रिपोर्ट हेर्दाखेरि मैले भरेको थिएँ, स्ट्याटसमा not allotted, यो मलाई परेन। तपाईँले पार्नको लागि चाहिँ जति पनि तपाईँको घरमा सदस्यहरू हुनुहुन्छ होइन, 18 वर्षभन्दा माथि पुग्नु भएको, उहाँहरूको ब्याङ्क एकाउन्ट खोलाएर सबैजनाको तपाईँले भर्नुभयो भने कसै न कसैलाई तपाईँलाई एक दुईचोटिमा पर्छ। धेरै पार्ने तरिका भनेको त्यही नै हो। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र कुनै पनि तपाईँलाई समस्या छ भने कमेन्ट गर्नुहोला र भिडियो यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिएर च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि कृपया साथीहरू यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। र अरू सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने इन्स्टाग्राम, ट्विटरमा मेरो लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।